नमस्कार, जानकी समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सरकारमा जाने वा नजाने विषयमा पार्टीमा छलफल गरेर मात्र निर्णय गर्ने बताएका छन्। सोमबार पार्टीको केन्द्रीय सचिवालयले आयोजना गरेको कार्यक्रममा उनले मन्त्री खान र सरकारमा जान हतार नगर्ने बताएका हुन्। हामी मन्त्री खानको लागि कसैको घर धाउँदैनौँ, कुनै दलको पुच्छर बनेर हिँड्दैनौँ। हामीले सरकारमा गएर नगएर पनि अरू कसैलाई समर्थन गर्नु पर्यो भने कारणसहित गर्छौँ, कारणसहित जान्छौँ। त्यसमा तपाईँहरू सबै ढुक्क रहन आग्रह गर्छु। नवनिर्वाचित सांसदहरूलाई बधाई दिन आयोजित कार्यक्रममा उनले भने आफूहरूले सरकारमा नजाने भनेर कसम पनि नखाएको भन्दै आगामी दिनमा के गर्दा आफ्नो मान्यताहरू स्थापित हुन्छन् त्यही अनुसार अघि बढ्ने लिङ्गदेनले बताए। नेतृत्वले गल्ती गर्छ कि फेरि राष्ट्रिय प्रजातन्त्र पार्टी जोखिममा जान्छ कि यो चिन्ता लिनु पर्दैन, हामी सोची विचारी निर्णय गर्छौँ उनले भने। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता तथा प्रतिनिधि सभा सदस्य पशुपति शमशेर जबडाले राप्रपा पुराना पार्टीहरूलाई खबरदारी गर्न संसदमा आएको बताएका छन्। सोमबार पार्टीको केन्द्रीय सचिवालयले आयोजना गरेको पार्टीबाट निर्वाचित सांसदहरूलाई स्वागत तथा बधाई कार्यक्रममा बोल्दै प्रतिनिधि सभा सदस्य जबराले राप्रपा पुराना पार्टीहरूलाई खबरदारी गर्न संसदमा आएको बताएका हुन्। उनले देशलाई अहिलेकै ढङ्गमा चलाएर अगाडि बढाउन नसकिने बताए। ठूला पार्टीहरूसँग काम गर्ने शक्ति पनि नभएको उनले बताए। उनले राप्रपाले मुलुकलाई सञ्चालन गर्ने क्षमता संसदबाट देखाउने बताए। उनले भने नेपाल अहिलेको ढङ्गबाट चलेर अगाडि बढाउन सक्दैन। नेपाललाई जुन मौका अहिले हासिल छ त्यो मौका अनुसार ठूला पार्टीबाट काम गर्ने शक्ति उनीहरूसहित छैन। त्यो शक्ति नयाँ शक्ति परम्परा र पुराना विश्वाससहित एउटा नयाँ नयाँ तरिकाबाट मुलुकलाई सञ्चालन गर्ने त्यो क्षमता संसदबाट देखाउन अब राप्रपा अगाडि बढ्छ। सरकारले नीलगिरी खोला 1 र 2 जलविद्युत आयोजनाको 220 केभी प्रसारण लाइन निर्माणका लागि राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न निर्देश दिने भएको छ। सोमबार मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै सूचना सञ्चार तथा प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले आइतबार बसेको मन्त्री परिषदको बैठकले गरेका निर्णयहरू सार्वजनिक गर्दै नीलगिरी खोला 1 र 2 जलविद्युत आयोजनाको 220 केभी प्रसारण लाइन निर्माणका लागि राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न दिने निर्णय गरेको बताए। उनले सरकारले माथिल्लो फावा खोला जलविद्युत आयोजनाको निर्माणका लागि राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न दिने निर्णय भएको पनि बताए। मन्त्री कार्कीले संरक्षण क्षेत्रभित्रका जलविद्युत आयोजनाका लागि पद थप शर्त समावेश गर्ने निर्णय भएको बताउनुभयो। उहाँले अन्न आधारित पूरक बाल आहारका गुणस्तर मापदण्ड निर्धारण गर्ने सम्बन्धी आदेश स्वीकृत गर्ने बताए। उनले खाद्य पदार्थमा हेभी मेटलको अधिकतम मात्रा निर्धारण गर्ने सम्बन्धी आदेश स्वीकृत गर्ने निर्णय भएको बताए। उनले भने अन्तमा आधारित पूरक बाल आहारको गुणस्तर मापदण्ड निर्धारण गर्ने सम्बन्धी आदेश स्वीकृत गर्ने, खाद्य पदार्थमा हेभी मेटलको अधिकतम मात्रा निर्धारण गर्ने सम्बन्धी आदेश स्वीकृत गर्ने, नीलगिरी खोला 1 र 2 जलविद्युत आयोजनाको 220 केभी प्रसारण लाइन निर्माणका लागि राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न दिने, माथिल्लो फावा खोला जलविद्युत आयोजनाको निर्माणका लागि राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न दिने, संरक्षण क्षेत्रभित्रका जलविद्युत आयोजनाका लागि थप शर्त समावेश गर्ने, मौसमी कामदार व्यवस्थापन निर्देशिका 2079 स्वीकृत गर्ने, कालीगण्डकी नदी क्षेत्रबाट 2 थान शिला जनकपुरधाम स्थित जानकी मन्दिरलाई उपलब्ध गराउन स्वीकृत दिने। उनले मौसमी कामदार व्यवस्थापन निर्देशिका 2079 स्वीकृत गर्ने निर्णय भएको बताए। त्यस्तै मन्त्री कार्कीले कालीगण्डकी नदी क्षेत्रबाट 2 थान शिला जनकपुरधाम स्थित जानकी मन्दिरलाई उपलब्ध गराउन स्वीकृत दिने बताए। नेपाल राष्ट्र बैङ्कले वित्तीय नीति लागू गर्दै बैङ्कहरूलाई क्रटन प्रवाहमा गरेको कडाइको असर व्यापार व्यवसायदेखि सर्वसाधारणमा परेको छ। बैंकहरूले ब्याज दर बढाउने क्रम अझै रोकिएको छैन। बढ्दो महँगीले गर्दा व्यापार व्यवसाय नै ठप्प भएको छ। बैंकमा नोट अभाव, व्यापार व्यवसायमा समस्या र वित्तीय कारोबारमा परेको अवसरबारे मैथिली
जमीन उमीन बेच कऽ सधि गेलै। आब कमाइ छी खाइ छी तैयो आनन्दे है भऽ गेलै। कर्जा सधि गेलै, माथा हल्का भऽ गेलै, टेंशन नहि। के चाहते कि हम अपन घर दुआरमे नहि रही, अपन व्यवसाय नहि करी? के चाहते हम दोसरमे नौकरी करी? लेकिन करऽ पड़ै छै। इंसानके हालात जे कमजोर भेलासँ करऽ पड़ै छै।
अखन अधिकांश दोकानदार सबके एहने समस्या अछि। लाखों रुपया घर मालिक के एडवांस देबऽ के संगे हजारों रुपया के शटर भाड़ा तीरब व्यापारी व्यवसायी सबके समस्या भऽ रहल अछि। सर्वसाधारण लगन पैसा नहि अछि, ताहि सँ व्यापार व्यवसाय बैंक के कारोबार सेहो धीमी गति में चलि रहल अछि।
पहिले से अहाँके करीब करीब बुझू कि 80% व्यापार कम भऽ गेल छै। ग्राहक साफ आबि नहि रहल छै दुकानमे।
दिन भर बैसल रहो, एक आध गो कहीं की हल रहलै ओ लेलकै कि लेलकै कोनो गई दू दू दिन बोहनी बटा नहि होइ छै। कहाँ से प्रशासनिक खर्च या सेवा सत्कार खर्च करबै नहि हेतै ना तऽ भरो नहि पड़ रहल छै ई स्थिति।
जनकपुर धाम उद्योग वाणिज्य संघक अध्यक्ष जितेंद्र महासेठ कोविड-19 के मार में पड़ल व्यापारी एखन राष्ट्र बैंक आ सरकारक नीति के कारण समस्या में पड़ल दावी करे छै।
निराशाजनक एगो गिरावट भेला के कारण से लोक अपन पैसा जे काल्हि के दिन में जे जनता 5000 खर्च करै छलनि तऽ अपन 2000 में काम चलबऽ के प्रयास में अपन घर चलबऽ के प्रयास में रही, तऽ निश्चित रूप में जे व्यवसायी सब है उनकर बिक्री कम होतै। और दोसर चीज अय उद्योग धंधा कल कारखाना के जे एगो सस्टेंड करऽ के जे बात है ओहू में अभी संकट है। कम परसेंटेज ब्याज लगतै। अभी देखियौ 8-9 महीना भऽ गेलै अभी तक इम्प्लीमेंट नहि भेलै, लेकिन जे के उद्योग सब है कल कारखाना सब है 18% ब्याज लग सर्वाइव करऽ के अवस्था में नहीं।
बैंक सब में नोटक अभाव देखल गेल अछि। राष्ट्र बैंक वित्तीय बैंक सबके बचत अनुसार के मात्रे लगानी कर निर्देशन देला के कारण बैंक सब अपन पूंजी के परिचालन कर नहीं सकल अछि। बैंक के सेवाग्राही सभक बचत के आधार में 90% मात्रे लगानी कर लेल राष्ट्र बैंक निर्देशन देला के कारण किछ समस्या सब आयल bank of the Kathmandu Janakpur Dham के शाखा प्रबंधक संजय मिश्र।
अभी जे आप कैपिटल के जे ओहिठाम इम्पोज कऽ के रोकि देलखिन, अभी जे डिपोजिट के मात्र 90% कऽ सकै छी कयलाके कारण से जे लेंडिंग जे सरप्लस अमाउंट रहलै जे अपने के जाकऽ अभी ब्लॉक भेलाके कारण से ई सिचुएशन अलै। एक्सपेक्ट केलिए कि एहि चीजके डिपोजिट मोबिलाइजेशन आओर होतै, बाहरके फंडिंग सबके जे कनिका फॉर्मल चैनल से आबै, रेमिटांस सबके पैसा सब कनिका फॉर्मल चैनल से आबै, ओहीके चलते एहिठमन अपनेके जे आउटगोइंग पैसा रहलै ओकरा रोकऽके लेल राष्ट्र बैंक अपन नीति नियम द्वारा जेना एलसी सब भेलै, लग्जरियस गुड सबके एकरा सबके रोकि देलकै।
राष्ट्र बैंक के लक्ष्य अनुरूप एखनो बैंक सब में बचत के दर बढ़ नहीं सकल अछि। उद्योगी व्यवसायी के कारोबार नहीं बढ़ल अछि, मुदा बैंक सब व्यापारी व्यवसायी सब लेने कर्जा के ब्याज दर बढ़ चुकल अछि। मिथिला उद्योग वाणिज्य संघक अध्यक्ष संतोष शाह राष्ट्र बैंक सुनियोजित रूप में बैंक संचालक सबके रातारात धनिक बनाबऽ लागल आरोप लगबै छै।
यो समस्या भनेको आज हाम्रो देशव्यापी रूपमा आएको समस्या हो। आज सरकारले रोजगार दिनुको साटो हाम्रो भएको रोजगार, भएको व्यवसाय पनि आज धरातल अवस्थामा पुगेको छ। यसको कारण भनेको आज सरकारको नीति, राष्ट्र ब्याङ्कको नीति या र ब्याङ्कलाई एउटा नाफामुखी बनाउने जुन योजना भनौँ है, यो कतै न कतै सरकारले यसमा चासो नदिएर राष्ट्र ब्याङ्कले आफ्नो नीतिको कारणले गरेर व्यक्ति विशेषलाई फाइदा हुने गरी जुन नीति ल्याएको छ र जुन आज जुन नीतिको कारणले आज देशव्यापी रूपमा सम्पूर्ण व्यापारीहरू, चाहे उद्योगी होस्, चाहे एउटा ट्रेडर्स होस्, चाहे एउटा सामान्य पसलवाला होस्, जो ब्याङ्कसँग सरोकार राख्छ, आज हरेक व्यापारी, हरेक उद्योगी आज नाफा छ।
सब बैंक सब बढ़ौने ब्याज दर कम करऽ के मांग सहित बेर बेर आंदोलन करैत आबि रहल अछि। बैंक से लेने ब्याज रकम के किस्ता आ हर्जाना तीर नहीं सकला से उद्योगी व्यवसायी सब आत्महत्या कर सेहो बाध्य भेल अछि। जेकर यथेष्ट प्रमाण के रूप में सिरहा के गोल बाजार 4 राजदेवी इंटरप्राइजेज के संचालक पप्पू महासेठक आत्महत्या के घटना अछि, मुदा बैंक संचालक या मैनेजर सब ई बात मान तैयार नहीं छथि।
लेकिन ओहन किसिम के एके बेर सिचुएशन हमसब एक्सपेक्ट नहीं कर रहल छी एहन किसिम के। हाँ, बिजनेस में देखल आदमी के जेनरली सपोर्ट मिले है बैंक से, एकदम एहिमे कतौ दिक्कत नहीं। अहाँ बिजनेस में सपोर्ट, बिजनेस के पैसा बिजनेस में लगाबऽ पड़लै ने। अहाँ बिजनेस के पैसा जाके अहाँ गैर कानूनी तरीका से अहाँ पैसा इन्वेस्टमेंट दोसर ठमन करबै तऽ बैंक अपन पैसा खोजतै कि नहीं? ऊपर से अहाँ इंटरेस्ट पेमेंट के लेल अहाँ मतलब बैंक सबके दिक्कत पड़ि रहल छै, किस्ता तीरऽ के लेल अहाँके दिक्कत भऽ रहल है, तऽ बैंक अपन बैंक के तऽ जवाब देबऽ पड़तै ने।
नेपाल सरकार आ राष्ट्र बैंक अप्रत्यक्ष रूप में नोटक हकबंदीय जेहन निर्देशन जारी केने अछि, जेकर प्रभाव के कारण से बैंक सब सर्वसाधारण के लेल घर, जमीन, गाड़ी लगायत के कर्जा प्रवाह नहीं क सकल अछि। देशक विकास बजट सेहो खर्च होबऽ नहीं सकि रहल अछि। एम्हर देश विदेशक रेमिटांस के भर में चलि रहल अछि। बैंक बाजार में लगानी रोकला से एकर प्रत्यक्ष प्रभाव व्यापार, व्यवसाय, शिक्षा, स्वास्थ्य लगायत देशक विकास में पड़ल अछि। कैमरामैन राहुल यादव के सहयोग में हम दीपेंद्र सिंह, जानकी टेलीविजन, जनकपुर धाम।
धनुषामा सरकारी कार्यालयको नियमित सम्पर्कमा नआउने करदाताको संख्या 66% भन्दा बढी रहेको पाइएको छ। आन्तरिक राजस्व कार्यालय जनकपुरधाम धनुषाका अनुसार करको दायरामा आएका मध्ये 66% भन्दा बढी करदाता समयमा कर विवरण दाखिला नगरेको कार्यालयका प्रमुख कर अधिकृत किशोर बर्तौलाले बताए। कुल करदाता मध्ये 66% भन्दा बढीले नियमितहरू रूपमा कर दाखिला नगर्ने गरेको पुष्टि गरे। प्रमुख कर अधिकृत बर्तौला आफ्नो क्षेत्रभित्र रहेका व्यवसायी तथा व्यावसायिक सङ्गठनका प्रतिनिधिसँग छलफल गरेर समस्याको पहिचान र त्यसको समाधानका लागि आफूहरू प्रयासरत रहेको बताए। करदाता शिक्षा मार्फत सचेतना अभिवृद्धि र कानुन अनुसार कारवाहीको प्रक्रिया अगाडि बढाइने बताए। मध्य प्रदेश लगायतका देशभरि दलितको अवस्था कमजोर रहेकाले आरक्षणको साथै राजनीतिक प्रतिबद्धता आवश्यक रहेको एक कार्यक्रममा वक्ताहरूले जोड दिएका छन्। जनकपुरमा सोमबार एनपीआईले दलितको अवस्था र अवस्थाबारे गरेको अन्तर्क्रिया कार्यक्रममा नेपाल सरकारका पूर्व सचिव डाक्टर मानबहादुर विश्वकर्माले निमाजीतर्फ दलितहरूको पहुँच करिब 2000 को संख्यामा मात्रै रहेको तथ्याङ्क प्रस्तुत गरे। उहाँले दलितहरूमाथि जातीय विभेदका घटना देशभर 225वटा घटना भएको बताए। देशको संविधान ऐन कानुनले जातीय छुवाछुत र विभेदलाई मुक्त राष्ट्र घोषणा गरेर यस्तो व्यवहार गर्नेलाई दण्डित गर्ने कानुनी भए पनि व्यवहारमा भने लागू नभएको बताए। उहाँले दलितहरूको शिक्षा, स्वास्थ्य, राजनीतिक पहुँचको साथै आर्थिक रूपमा समेत आरक्षणको अवस्था देखिएकाले सरकारले दलितहरूका लागि विशेष प्याकेजको घोषणा गर्न जरुरी रहेको बताए। राजनीतिक दलका नेताहरूले सरकारले दलितहरूको उत्थान गर्न विभिन्न योजना र आरक्षण राखिएको बताउँदै आए अरू दिनमा अझै शिक्षा, स्वास्थ्य र राजनीतिक रूपमा संरक्षण गर्न जरुरी रहेको बताए। कार्यक्रममा राजनीतिक दलका नेता, सञ्चारकर्मी, मानव अधिकार कर्मीहरूको उपस्थिति रहेको एनपीआईका प्रदेश प्रतिनिधि विनोद महराले बताए। नेपाल राष्ट्र बैंकले निर्यातमा अनुदान प्रदान गर्ने सम्बन्धी दोस्रो संशोधन कार्यविधि 2079 अनुसार सिमेन्ट लगायत वस्तु निर्यात गर्दा अनुदान दिने प्रक्रिया अगाडि बढाएको निर्देशन दिएको छ। नेपाल सरकारले कार्यविधि संशोधन गरे अनुसार सिमेन्ट, डन्डी लगायतका वस्तु निर्यातमा दिइने अनुदानका लागि सम्बन्धित निकायलाई परिपत्र जारी गरेको छ। सरकारले चालु वर्षको बजेटका सरकारले थप 6 वस्तुको निर्यातमा अनुदान दिने व्यवस्था गरेको थियो। सोही अनुसार निर्यातमा अनुदान प्रदान गर्ने सम्बन्धी कार्यविधिको दोस्रो संशोधन गर्दै 8% सम्म अनुदान दिने मन्त्रिपरिषदले स्वीकृत गरेर राजपत्रमा छपाइसकेको छ। कार्यविधि अनुसार निर्यात गर्ने उद्योगीले शोध भर्नाबाट निर्यात अनुदान रकम प्राप्त गर्नेछन्। यसअघि कागजात पुर्याएर निवेदन एक स्वीकृत भएको 7 दिनभित्र रकम प्राप्त गर्ने व्यवस्था गरेकोमा अब भने अनुदान पाउन 15 दिन लाग्ने भएको छ। अनुदान भुक्तानीको लागि नेपाल सरकारले राष्ट्र बैंकलाई रकम उपलब्ध गराउनेछ। जनमत पार्टीको संसदीय दलको नेतामा अध्यक्ष डाक्टर सीके राउत चयन भएका छन्। आइतबार काठमाडौँको बुद्धनगर स्थित पार्टी कार्यालयमा बसेको सांसदहरूको बैठकले सर्वसम्मत दलको नेतामा राउतलाई चयन गरेको हो। जनमतका नेता बीपी शाहका अनुसार दलको उपनेता र प्रमुख सचेतक चयन गर्न आज सोमबार पूर्ण 10 बजे बैठक बोलाएको थियो। राउत सप्तरी नम्बर क्षेत्र 2बाट जसपा अध्यक्ष उपेन्द्र यादवलाई दोब्बर बढी मतले पराजित गर्दै जितेका हुन्। जनमतका 6 सांसद छन्। राउत प्रत्यक्ष र अरू 5 जना समानुपातिक प्रणालीबाट चयन भएका हुन्। अब समाचारमा व्यावसायिक विश्राम।
Refreshness and energy, जगाउ मनमा energy. I'm feeling the heat, but ready for freshness of fruit. बुझाउँछु प्यास एनर्जी को साथ, हर दिन freshness को साथ। Oh, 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 oh. Real freshness and energy, wake up with new energy.
Real जगाउ मनमा फ्रुट्सको एनर्जी।
सानो होस् या ठुलो, घरमा, खेलमा, अफिसमा या होस् कलेज क्यान्टिनमा, क्विक्स चीज बल्स खाने मजा र खान सकिएपछि औला चाट्ने मजा केही बेग्लै छ। 25 वर्षदेखि मानिसहरू क्विक्स चीज बल्स खाएर औला चाटी मजा लिइराखेका छन्।
Quicks Cheese Balls, now with more cheese per pack.
विश्रामपछि समाचारमा स्वागत छ। बाँकी प्रसङ्ग। देशका विभिन्न स्थानमा भएका सवारी दुर्घटनामा 4 जनाको मृत्यु भएको छ भने 6 जना घाइते भएका छन्। 12को निजगढ नगरपालिका 2मा साँझ ट्रकमा मोटरसाइकल ठोकिँदा 2 जनाको मृत्यु भएको छ भने 1 जना घाइते भएका छन्। मृत्यु हुनेमा मोटरसाइकल चालक रौतहट गुजरा नगरपालिका सिमरिकका 26 वर्षीय भुवन पहाडी र पछाडि सवार 27 वर्षीय रितबहादुर राई रहेका छन्। दुवैको घटनास्थलमा नै मृत्यु भएको हो। सोही दुर्घटनामा मोटरसाइकल सवार 24 वर्षीय सुशील माझी घाइते भएका छन्। उनको प्रसुति सामुदायिक अस्पताल निजगढमा उपचार भइरहेको छ। बेलुकी 7 बजे प्रदेश 2 03001 ख 4229 नम्बरको सडक छेउमा राखिराखेको ट्रकमा पछाडिबाट प्रदेश 2 02009 प 3943 नम्बरको मोटरसाइकल अनियन्त्रित भई ठक्कर खाएको इलाका प्रहरी कार्यालय निजगढले जानकारी दिएको छ। यस्तै झापाको मेचीनगर नगरपालिका 13 4 आली बजारमा हिजो बेलुकी ट्रकको ठक्करबाट मोटरसाइकलमा सवार एक युवतीको मृत्यु भएको छ। मृत्यु हुनेमा मोटरसाइकलमा पछाडि सवार इलाम रोङ गाउँपालिका 6 बस्ने 23 वर्षीय उषा राई रहेकी छिन्। उनलाई उपचारको लागि BNC अस्पताल बिर्तामोड पठाएकोमा चिकित्सकले मृत घोषणा गरेका हुन्। ना 8 ख 3336 नम्बरको ट्रकले मे 7 प 1727 नम्बरको मोटरसाइकललाई हिजो बेलुकी 8:30 बजे ठक्कर दिएको थियो। मोरङको सुन्दर हरैचामा स्कुलबाट घर फर्कँदै गरेका दुई बालिका बलात्कारको आरोपमा प्रहरीले दुई युवकलाई पक्राउ गरेको छ। सुन्दर हरैचा नगरपालिका 4 का 20 वर्षीय सचिन तिलिमसिना र सुन्दर हरैचा 6 का 21 वर्षीय प्रताप तामाङलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। उनीहरूमाथि सुन्दर हरैचा 3 र 5 घर भएका दुईजना बालिका बलात्कार गरेको आरोप मोरङ प्रहरीका प्रवक्ता डीएसपी दीपक श्रेष्ठले जानकारी दिए। बालिका 14 वर्षका छन्। पुस 1 गते शुक्रबार स्कुलबाट स्कुल हिँडेका बालिका भोलिपल्ट मात्रै घर फर्किएका थिए। आफन्तले सोधीखोजी गर्दा बलात्कृत भएको खुलाएको थियो। बालिकालाई सुन्दर हरैचा 7 बेलगाछीमा रहेको होटल दरबार इन रेस्टुरेन्ट एन्ड लजको दोस्रो तल्लाको अलग अलग कोठामा बलात्कार गरेको खुलेको प्रहरीले बताएको छ। मादक पदार्थ सेवन गरेर भरतपुर अस्पतालका चिकित्सकलाई धम्क्याएको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भरतपुर महानगरपालिका 7 विशाल काफ्ले र भरतपुर महानगरपालिका 9 ऋषिकेश कण्डेल रहेका छन्। उनीहरूले मापसे परीक्षणका क्रममा चिकित्सकमाथि अभद्र व्यवहार गर्दै भौतिक आक्रमणको प्रयास गरेको आरोप प्रहरीले लगाएको छ। चितवनका प्रहरी प्रवक्ता डीएसपी विजयराज पण्डितले बताए। पक्राउ परेका उनीहरूमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यता भरतपुर अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट प्रा डाक्टर कृष्णप्रसाद पौडेलले दोषीलाई कारबाही गर्न र अस्पतालमा शान्ति सुरक्षाको व्यवस्था गरिदिन माग गर्दै जिल्ला प्रहरी कार्यालयलाई पत्र लेखेका छन्। कैलालीमा गोली हानेर सुनचाँदी पसलका सञ्चालक घाइते भएका छन्। जिल्लाको अतरिक्ता स्थित पूर्व रोडमा अज्ञात दुईजनाले गोली हान्दा 31 वर्षीय विकास गौतम घाइते भएका हुन्। उनलाई उपचारका लागि अतरियाको पदमा अस्पतालमा लगिएको प्रहरीले बताएका छन्। प्रहरीका अनुसार न्यू घोडाघोडी सुनचाँदी पसलका सञ्चालक गौतममाथि गोली प्रहार गरेको हो। मोटरसाइकलमा आएका दुईजनाले सुविधा होटल अगाडि गौतमलाई दुई गोली प्रहार गरेको इलाका प्रहरी कार्यालय मालाखेतीका डीएसपी रविन्द्र पाण्डेले बताए। गोली हान्ने कसैको पनि पहिचान खुलेको छैन। गोली प्रहारबारे अनुसन्धान सुरु भएको जानकारी प्रहरीले दिएको छ। हस् त जानकी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।